छोराको नाम के आमा?
दीपक अधिकारी हो।
दीपक। कति वर्षका हुनुभयो?
अहिले 26 वर्ष भयो, 24 वर्षमा गयो।
भिजा आयो भन्ने कुरा उनले तपाईँलाई भने?
उसले भन्यो, ऊ अब हामी केही नजान्ने भइयो, अब उसले जानेको बुझेको अब कसैलाई पिराउने क्यार्ने केही पनि थिएन होला भन्ने हो, अब विश्वासमा गरियो।
पोर्चुगल जाने भयो भने चाहिँ उनले कपडा सपडा पनि किने, सुटकेसै बाँधे उसले?
होइन, सानो ब्यागमा मात्रै हालेको थियो, त्यस्तो सुटकेस ल्याउने उ गर्ने गरेन। प्लास्टिक कम्पनीमा काम गर्छु भनेको थियो। अब त्यो पहिल्यैबाट उता इन्डियाबाट जाने हो भन्ने, उता पठाउनु पर्छ भन्ने गरेर घरबाट।
अनि घरको परिवार एकजना कोही सदस्य हामी उडाउन जान्छु भनेर कोही जानु भएन?
म साथीसित जान्छु भने, अब जाने भन्दाखेरि म इन्डियाबाट जाने हो, अब उता कहाँ जाने, त्यस्तो अप्ठ्यारोमा परे भए घर कन्ट्याक्ट होस्, जहाँ भयो नि म फलाना ठाउँ छु, म यस्तो गरेर बसेको छु भन्ने खबर सुन्न पाइयोस् हामीले, त्यही हो, अरू के भन्नु छ।
दाइ तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ घरमा चाहिँ सम्पर्कमा आइदिनु होला। घरको अवस्था कमजोर नै छ, बिहान काम गरेर बेलुका के खाने भन्ने नै छ। तपाईँहरूले चिन्ता लिनु पर्दैन भनेर कन्ट्याक्टमा मात्रै आइदिनु होला। तपाईँको बोली नसुनेको पनि धेरै 3 वर्ष भइसक्यो।
दर्शक वृन्द नमस्कार, धेरै धेरै स्वागत छ। म सन्ताेष देउजा। घरबाट भिजा लाग्यो आमा, म पोर्चुगलको लागि जानु पर्यो भने पछाडि छोरालाई टिका र फुलमाला लगाएर बिदा गरेकी आमाको आज छोरा फर्केर आउने आशा गरेर बितेको समय 3 वर्ष भइसकेको छ। छोरा पोर्चुगल पुग्लान् अनि छोराले पैसा कमाउला अनि घर परिवारमा सुख छाउला भन्ने आशा थियो आमाको। तर पोर्चुगलको लागि घरबाट हिँडेको छोरा आज 3 वर्ष बित्यो, न उनी घर फर्किए न उनी पोर्चुगल गएको यथेष्ट प्रमाण नै घर समक्ष आयो दर्शकवृन्द। त्यो भए पछाडि आज आमा र उनको बहिनी मसँग भेट्नको लागि आउनुभएको छ। नमस्कार आमा। आमा,
हजुर,
मैले अहिले जे भने नि त्यो कुरा त सही हो।
सही हो।
छोराको नाम के आमा?
दीपक अधिकारी हो।
दीपक। कति वर्षका हुनुभयो?
अहिले 26 वर्ष भयो, 24 वर्षमा गयो।
23 वर्षमा 3 वर्ष भनेपछि त
23 भनौँ, अहिले 27 26 भयो। अब माघमा पुरा 3 वर्ष पुग्छ।
कलिलै थियो छोरा भनेपछि? कलिलै थिए छोरा?
कलिलै।
भिजा आयो भन्ने कुरा उनले तपाईँलाई भने?
उसले भन्यो, ऊ अब हामी केही नजान्ने भइयो, अब उसले जानेको बुझेको अब कसैलाई पिराउने क्यार्ने केही पनि थिएन होला भन्ने हो, अब विश्वासमा गरियो अनि राम्रै तरिकाले गयो घरबाट।
घरबाट बिदै भएर गयो?
बिदै भएर बहिनीलाई टिका लगाएर गयो।
सपिङ पनि गरेर?
दिउँसो गएर आफैले सपिङ गरेर आएर अनि बेलुकी बेलुकी निस्किया हो, साँझमा निस्किया हो। निस्किन
पोर्चुगल जाने भयो भने चाहिँ उनले कपडा सपडा पनि किने, सुटकेसै बाँधे उसले?
होइन, सानो ब्यागमा मात्रै हालेको थियो, त्यस्तो सुटकेस ल्याउने उ गर्ने गरेन। अनि बेलुकी पख निस्किया हो, बेलुकी 5 5:30 भयो थियो कि 6 बजी थियो त्यति बेला।
तपाईँको छोरा कतिवटा आमा?
त्यति हो।
ओहो, एउटै छोरा?
त्यति हो।
छोराको मुख नदेखेको, आवाज नसुनेको, बोली नसुनेको 3 वर्ष भयो।
भयो।
सोझै थिए छोरा?
सोझो थिएन, केही पनि थिएन।
बिरामी त्यसो थिएन? छलकपट ढाँट्ने पहिला पनि झुटो बोलेको कहिल्यै थिएन?
त्यस्तो कसै केही थाहा भएन हामीलाई। अब बच्चादेखि खर्च त
पोर्चुगल जानको लागि त खर्च पनि लाग्छ आमा, होइन? खर्च कति लाग्यो?
प्लास्टिक कम्पनीमा काम गर्छु भनेको थियो। अब त्यो थाहा अब गर्छु भन्थ्यो, हिँड्थ्यो।
अघि घरबाट नि आमा, जस्तो ऋणै भए पनि अथवा घरबाट पैसा लिएर गएको भए पनि?
घरबाट चाहिँ घरबाट 6-7 लाख रुपियाँ हो त्यहाँभन्दा ल होइन, उतैबाट मैले यताउता गरेर, घरको हाम्रो स्थिति छैन, स्थिति नहुँदा मैले यताउता गरेर अनि जान्छु भनेर निस्किया हो।
6-7 लाख उनले लिएर गयो घरबाटै?
पहिल्यैबाट उता इन्डियाबाट जाने हो भन्ने, उता पठाउनु पर्छ भन्ने गरेर घरबाट पहिल्यैबाट थोरथोरै थोरथोरै गरेर त्यति नै पुरा होला, त्यहाँभन्दा बढी लगाएन।
अन्तिम पटक उहाँ घरबाट निस्किँदाखेरि चाहिँ कति पैसा लिएर गएको थियो
अन्तिम पटक त 1.5 लाख मात्रै हो।
घरबाट जाँदाखेरि? यो अब फाइनल बुझाउनुपर्छ भनेर गएको।
त्यति 1.5 लाख।
पछि इन्डियाबाट लान्छ भन्ने कुरा थियो उहाँको।
इन्डियाबाट लान्छ भनेको थियो।
अनि घरको परिवार एकजना कोही सदस्य हामी उडाउन जान्छौँ भनेर कोही जानु भएन?
म साथीसित जान्छु भने अब जाने भन्दाखेरि म इन्डियाबाट जाने हो, अब उतना कहाँ जाने भन्यो पऱ्यो। अब त्यो भनेपछि होला भन्ने भयो।
अनि पोर्चुगल गए नगएको के थाहै आएन?
त्यो त हेरिसकियो, गएकै छैन।
कहाँ हेर्नुभयो तपाईँले
चौकीमा उ गरेर अनि सबै हेरिसक्यो।
जाँदाखेरि? उहाँ पोर्चुगल उड्नु भएको छैन।
पुरै छैन।
पोर्चुगलतिर नि हेर्नु भएको तपाईँले?
इन्डियाबाट हेर्ने भनेर चौकीमा दिएर गरे हो, काठमाडौँमा नि हेरे हो, उडे छैन।
उड्नु भएको छैन। न कतै दलालले पैसा खाइदिए पछाडि अब घरबाट त म बिदा भएर निस्किसकेँ पोर्चुगल उड्नको लागि भनेर, अब कुन मुखले घर जाने, ऋण पनि लगाएको छ भनेर न उहाँ सम्पर्कविहीन हुनुभयो कि?
त्यो त मलाई यस्तो भयो भनेर अब त्यति कन्ट्याक्टसम्म त आइदिनु पऱ्यो कि म यस्तो भएँ, यस्तो भएर बिग्रियो भनेर हामी घरको परिवारसित सम्पर्कमा आइदियो भने त हामीले केही गर्न सकिन्छ होला नि।
यस्तो छ क्या आमा, धेरै दाजुभाइहरूलाई दलालले फसाइदिन्छ, पैसा खाएर भागिदिन्छ, उडाउन सक्दैन। अनि बिदा भएर टिका नै लगाएर माला लगाएर घरबाट निस्किएको छोरो फेरि तपाईँको चाहिँ कुन मुखले घर फर्किने भनेर लाजले पनि अप्ठ्यारोले पनि उहाँहरू चाहिँ घर नआएको धेरै मैले केसहरू गरेको छु आमा, होइन? र कतै तपाईँको छोरा दिपकलाई यस्तै पर्यो कि आमा?
के हो, के हो खै, त्यही भएर अब
यदि त्यस्तो हो भने तपाईँ के भन्न चाहनुहुन्छ छोरालाई?
त्यस्तो अप्ठ्यारोमा परे भए घर कन्ट्याक्ट होस्, जहाँ भयो नि म फलाना ठाउँ छु, म यस्तो गरेर बसेको छु भन्ने खबर सुन्न पाइयोस् हामीले, त्यही हो, अरू के भन्नु छ र। राम्रोसँग उसले दिन काटेरहेछ भने त्यही राम्रो।
ज्योतिषीको पनि तपाईँले हेराउनु भयो आमा, के भन्छन्?
हेर, खै मर्न मरेन, जिउँदै छ, इन्डियामा छ भन्छ खै हेराउनु।
त्यस्तै भन्छन्। दिपक, यदि तपाईँले मलाई हेरिरहनु भएको छ अथवा दिपकलाई चिन्नेले मैले फोटो देखाइरहेको छु, कोहीले हेर्नु भएको छ भने प्लिज मलाई चाहिँ एकपटक तपाईँहरूले मेरो स्क्रिनमा नम्बर छ दर्शकवृन्द, तपाईँहरूले चाहिँ इन्डियाको जुनसुकै कुनामा बसेर हेर्नु भएको छ भने पनि प्लिज खबर गरिदिनु होला। किनभने यो पीडा, यो चोट नि एउटा परिवारलाई परेको छ, तपाईँको परिवारमा भोलि पर्न सक्छ, होइन? एउटा आमालाई कति पीडा हुन्छ होला, एउटा छोरा, परिवारको एउटै छोरा यसरी पोर्चुगल जानको लागि हिँडेको छ, छोरा पोर्चुगल पुगेको छैन, बिच बाटोबाट कहाँ छ के छ सम्पर्क बिन भएको छ, कति पीडा हुन्छ मनमा, होइन त? त्यसले गर्दाखेरि आमा, म तपाईँको छोरी नै आउनु भएको छ होइन, थोरै कुरा गर्छु।
हजुर हजुर।
नानी नमस्कार, के नाम तपाईँको?
हजुर। सुनिता अधिकारी।
तपाईँको दाइ त यसरी एउटा निष्ठुरी भएर होइन घरबाट सम्पर्क बिन भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर। दाइ तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ घरमा चाहिँ सम्पर्कमा आइदिनु होला।
अहिले घर को को हुनुहुन्छ नानी तपाईँहरू?
मम्मी बुवा अनि म।
तपाईँ कान्छी हो कि तपाईँहरू दिदीबहिनीको अरू हुनुहुन्छ?
हजुर। ममा हुनुहुन्न।
एउटा दाइ एउटा बहिनी मात्रै हो?
हजुर।
ओहो, अब तपाईँको दाइ यसरी सम्पर्कविहीन हुनुहुन्छ होइन, अब भरेभन्दा भोलिभन्दा तपाईँको विवाह गरेर जाने दिन पनि भइसक्यो, आमा त बुढेसकाल लागिसकेछ, आमालाई पनि उमेर भइसकेछ होइन, उहाँलाई हेर्ने अहिले तपाईँले नै हेरिरहनु भएको छ, सहारा दिनुभएको छ।
हजुर। हजुर।
घरको अवस्था के छ तपाईँहरूको?
घरको अवस्था कमजोर नै छ। बिहान काम गरेर बेलुका के खाने भन्ने नै छ।
दाइ पोर्चुगल जाला, तपाईँलाई पनि मनमा थियो होला नि त, पोर्चुगल पुगेपछि दाइले कमाउलान् अनि मलाई पठाउलान्, मैले पनि एउटा राम्रो शिक्षा पाउला, राम्रो मेरो पनि एउटा लागि राम्रो होला भन्ने त तपाईँको पनि चाहना थियो होला नि त बहिनी, परिवार खुसी थियो होला।
हजुर। हजुर। हजुर।
दाइ पोर्चुगल जाँदै गर्दाखेरि तपाईँ धेरै ह्याप्पी हुनुहुन्थ्यो होला होइन, सबै सपना तपाईँको चाहिँ चकनाचुर भयो।
हजुर।
दाइ पोर्चुगलै पुगेको छैन त्यसो भए होइन?
नै सबै एरिया हो।
दाइलाई म्यासेज के छ तपाईँको?
जहाँ हुनुहुन्छ जे हुनुहुन्छ सम्पर्कमा चाहिँ आइदिनु होला। विदेश जान्छु भनेर गए तापनि,
यतै हेरेर, यतै हेरेर।
काम नभए तापनि अब म यस्तो ठाउँमा छु, तपाईहरुले चिन्ता लिनु पर्दैन भनेर कन्ट्याक्टमा मात्रै आइदिनु होला। तपाईको बोली नसुनेको पनि धेरै 3 वर्ष भइसक्यो। अब घरमा सबै सम्हाल्नु पर्ने, अरू कोही पनि छैन म बाहेक। तपाई चाहिँ छिटै नै कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु।
हस् बहिनी है त।